रहेका प्रधानमन्त्री देउवा आज पनि राजनैतिक भेटघाटमा व्यस्त। संविधानको सर्वस्वीकार्यताको कुरा उठाउनु लज्जाको विषय भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। अनशन स्थगित गरेको 10 दिनपछि डाक्टर गोविन्द केसीद्वारा सप्तरीका बाढी पीडितको उपचार सुरु। अविरल वर्षापछि घर भत्कदा दैलेखमा एकजनाको मृत्यु, दुई घाइते। भ्रष्टाचार मुद्दा खेपिरहेकी थाइल्याण्डकी पूर्व प्रधानमन्त्री सिनावात्रा भागेर तेस्रो मुलुकमा अदालतमा अनुपस्थित भएपछि पक्राउ गर्न आदेश। र साफ अण्डर 15 च्याम्पियनसिप फुटबलको फाइनल प्रवेशका लागि नेपालले बंगलादेशसँग प्रतिस्पर्धा गर्दै इन्डिया र भुटान पनि भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म हिमविक्रम। समाचार अब विस्तारमा।
भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ दिल्लीमा आज प्रमुख राजनीतिक दलका शीर्ष नेतासँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री देउवाले भारतीय जनता पार्टीका महामन्त्री राम माधव र सुब्रमण्यम स्वामी, जनता दल युनाइटेडका नेताद्वय केसी त्यागी र शरद यादव, भारतीय कम्युनिष्ट पार्टी मार्क्सवादीका सीताराम येचुरी तथा बहुजन समाज पार्टीका नेता सुरेश भदौरियासँग राष्ट्रपति भवनमा भेट गर्नुभएको छ। साथै प्रधानमन्त्री देउवाले भारतीय सुरक्षा सल्लाहकार अजित डोवलसँग पनि भेट गर्नुभएको छ। भेटमा नेपाल र भारत बीचको द्विपक्षीय हित, समसामयिक राजनीति, नेपाल भारत सम्बन्ध लगायत विषयमा छलफल भएको भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले आजै हैदराबादमा हाइटेक सिटी अवलोकन गरी सूचना प्रविधिका क्षेत्रमा भएको प्रगतिको बारेमा जानकारी लिने कार्यक्रम छ। यस्तै देउवासँग आजै साँझ तेलंगाना तथा आन्ध्र प्रदेशका राज्यपाल ESL नरसिंहनले शिष्टाचार भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले भारतमा गएर असान्दर्भिक ढंगले नेपालको संविधानको सर्वस्वीकार्यताको कुरा उठाउनु लज्जाको विषय भएको टिप्पणी गर्नुभएको छ। नियमित स्वास्थ्य परीक्षणका लागि थाइल्याण्ड उड्नु अघि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग अध्यक्ष ओलीले विदेशमा गएर असान्दर्भिक रूपमा संविधानको सर्वस्वीकार्यताको कुरा उठाउनु लज्जाजनक भएको बताउनुभयो। भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले देशको स्वाभिमानको वास्ता नगरेको ओलीको आरोप थियो। उहाँको प्रश्न थियो, यो कसका लागि र कसलाई खुसी पार्न गरिएको हो? यसले संसदको निर्णयको धज्जी उडाएको छ। प्रधानमन्त्री देउवाले हिजो भारतीय समकक्षी नरेन्द्र मोदीसँगको संयुक्त पत्रकार सम्मेलनका क्रममा नेपालको संविधानलाई सर्वस्वीकार्य बनाउने कोसिस जारी रहेको उल्लेख गर्दै संविधान संशोधनका लागि फेरि प्रयास गरिने अभिव्यक्ति दिनुभएको थियो। नियमित स्वास्थ्य परीक्षणपछि ओली भदौ 15 गते स्वदेश फर्कनुहुनेछ।
राजधानीको त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले बाढी पीडितको उपचारका लागि सप्तरीमा स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ। हिजो सप्तरी पुगेका डाक्टर केसीले कञ्चनपुरको दलित बस्तीका बाढी पीडितको उपचारका लागि शिविर सञ्चालन गर्नुभएको हो। उहाँ बाढी पीडितको उपचारका लागि 3 दिनसम्म सप्तरीमा रहनुहुनेछ। डोम, चदाम, चमार, सदा, सरदार लगायतको बाहुल्यता रहेको सो बस्तीको जनसंख्या करिब 4,500 रहेको छ। बाढी पीडितले मुलुक प्रताडित भएका समय डाक्टर केसीले 11औं पटकको अनशन तेस्रो दिनमा गत साउन 31 गते स्थगित गर्नुभएको थियो। 9 दिनको आरामपछि केसी बाढी पीडितको उपचारका लागि सप्तरी पुग्नु भएको हो।
अविरल वर्षाका कारण दैलेखमा घर भत्किँदा एकजनाको मृत्यु भएको छ, दुई घाइते भएका छन्। नारायण नगरपालिका एक नयाँ बजारका रेशम थापाको घर भत्किँदा 45 वर्षीय दिपा चन्दको मृत्यु भएको छ। उनी तीज मनाउन बहिनीको घर आएकी थिइन्। घर भत्कदा सोही स्थानकी 35 वर्षीय बिन्दु साई र उनकी 12 वर्षीय छोरी मुना साई घाइते भएको प्रहरीको भनाइ छ। घाइते दुवैको जिल्ला स्वास्थ्य कार्यालय दैलेखमा उपचार भइरहेको छ। नयाँ बजार आसपासमा रहेका 6वटा कच्ची घर समेत भत्किएका छन्। रातको समयमा लगातार वर्षा भएका कारण सामान सार्न नपाउँदा धेरै क्षति हुन पुगेको स्थानीयले बताएका छन्।
निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय तह निर्वाचनमा उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्न अधिकार प्राप्त पदाधिकारीको हस्ताक्षरको नमुना पेश गर्न दलहरूलाई आग्रह गरेको छ। पदाधिकारीको नाम, थर, पद र निजको दस्तखतको नमुना यही मंगलबारभित्र बुझाउन आयोगले सम्बन्धित दलहरूलाई आग्रह गरेको हो। दस्तखतको नमुना बुझाउँदा राजनीतिक दलको केन्द्रीय कार्यकारिणी समिति वा सो सरहको समितिको निर्णय संलग्न हुनुपर्ने आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताको समय भने पर्सि आइतबार सकिँदैछ। आयोगले आगामी मंसिर 10 गते एकै चरणमा हुने निर्वाचनका लागि दल दर्ताको समय भदौ 11 गतेसम्मका लागि तोकेको छ।
शिक्षाका जानकारहरूले अतिरिक्त शिक्षा सेवा कर लगाएर स्थानीय तहमा शिक्षामा लगानी बढाउनु पर्ने सुझाव दिएका छन्। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले आज काठमाडौँमा गरेको शिक्षामा लगानी र प्रगतिशील कर विषयको छलफल कार्यक्रममा स्थानीय तहले लिने सम्पत्ति र घर बहाल करमा अतिरिक्त शिक्षा कर समेत लिनुपर्ने बताएका हुन्। हाल कुल बजेटको 10% मात्र शिक्षामा बजेट छ। अर्थ मन्त्रालयका पूर्व सचिव एवं प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले संविधानको मौलिक हकमा रहेको माविसम्मको निशुल्क व्यवस्था कार्यान्वयनका लागि शिक्षा कर आवश्यक रहेको बताउनुभयो। थोरै आम्दानी हुनेलाई कम कर र धेरै आम्दानी हुनेलाई धेरै कर लगाउनु प्रगतिशील कर भएको बताउँदै बास्कोटाले यसको कार्यान्वयन भए समाजवाद उन्मुख अर्थतन्त्रको गन्तव्यमा पुग्न सकिने बताउनुभयो। शिक्षाविद डाक्टर मनप्रसाद वाग्लेले स्रोत साधनमा फरक फरक क्षमता भएका स्थानीय तहलाई अलग्गै लगानीको प्रबन्ध गर्नुपर्ने सुझाव दिनुभएको थियो। पूर्व शिक्षा सचिव बालानन्द पौडेलले अप्रत्यक्ष माध्यमबाट कर उठाएर शिक्षामा लगानी बढाउनु पर्ने बताउनुभयो। शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले अतिरिक्त शिक्षा सेवा कर लिँदा बजार भाउ पनि आकाशिनेतर्फ ध्यान दिनुपर्ने बताउँदै केन्द्रीय सरकारले स्रोतको बाँडफाँडको समन्वयमा भूमिका खेल्न आवश्यक रहेको औल्याउनु भएको थियो। पूर्व शिक्षा मन्त्रीहरू गंगालाल तुलाधर र धनीराम पौडेलले संविधानमा व्यवस्था भएको माविसम्म निशुल्क शिक्षाका लागि सरकारले जिम्मा लिनुपर्नेमा विवाद हुन नसक्ने भन्दै स्रोतको समुचित वितरणका लागि गृह कार्य बढाउनु पर्नेमा जोड दिनुभएको थियो।
यातायात व्यवस्था विभागले आजदेखि मुलुकमा high security embossed number plate दर्ता सुरु गरेको छ। मुलुकमा पहिलो पटक प्रयोगमा ल्याइएको high security embossed number plate पहिलो चरणमा बागमती अञ्चलमा दर्ता रहेका सवारी साधनमा प्रयोग गरिने विभागले जनाएको छ। विभागले पहिलो चरणमा सरकारी संस्थान, समिति तथा निजी 3 र 4 पाङ्ग्रे साना सवारी, मझौला र ठूला सवारी साधन धनीलाई आफ्नो सवारीमा नयाँ प्रविधिको नम्बर प्लेट जडान गर्न आह्वान गरेको छ। इम्बोस्ड नम्बर प्लेट प्राप्त गर्नका लागि सवारी धनीले आफ्नो सवारी साधनको राजस्व तिरेको रसिद सहित निवेदन दिनुपर्ने विभागका महानिर्देशक रूपनारायण भट्टराईले बताउनुभयो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 5 दिनदेखि ठप्प रहेको जोगबनी नाकाबाट हुने आयात निर्यात अझै सुचारू हुन सकेको छैन। भारतको पटना स्थित ल्यान्ड कस्टम कार्यालयबाट फरक नाका प्रयोग गर्ने अनुमति नपाउँदा आयात निर्यात अझै सुचारू हुन नसकेको हो। उद्योग संगठन मोरङ र मोरङ व्यापार संघले जोगबनीबाट हुने आयात निर्यात भीमनगर हुँदै भण्टाबारी छोटी भन्सारबाट खुला गर्ने सहमति भारतीय पक्षसँग भएको दावी गरेका थिए। तर भारतीय अधिकारीको स्वीकृति नआएकाले भारततर्फ रोकिएका सयौं मालवाहक साधनमध्ये आजसम्म एउटा गाडी पनि नेपाल प्रवेश गर्न पाएको छैन। विराटनगर भन्सार एजेन्ट संघका अध्यक्ष विजेन्द्र पराशरले गत आइतबारदेखि मालवाहक कन्टेनर ट्रक नेपाल प्रवेश गर्न नपाएको बताउनु भएको छ। औद्योगिक कच्चा पदार्थ र अन्य सामान रहेको हजारभन्दा बढी मालवाहक सवारी जोगबनी क्षेत्रमा थानको लागेर बसेका छन्।
मोरङको केराबारी गाउँपालिका र आसपास क्षेत्रका बाढी प्रभावित बस्तीमा ज्वरोको प्रकोप देखिएको छ। बाढी पहिरोले खानेपानीका मुहान क्षतिग्रस्त भएपछि खोला र खोल्सीको पानी प्रयोग गर्दै आएका बाढी प्रभावितमा अत्यधिक ज्वरो, निमोनिया, टाइफाइड, झाडा पखाला जस्ता समस्या देखिएको हो। पुराना मुहान बाढीले क्षति पुगेको र विकल्पका रूपमा खोलाको दूषित पानी प्रयोग गर्नुपर्ने बाध्यता भएको स्थानीय बासिन्दाले बताएका छन्। दूषित पानीका कारण बिरामी भएर दैनिक 15 जना भन्दा बढी उपचारका लागि पुग्ने गरेको स्थानीय स्वास्थ्य चौकीका प्रमुख राजकुमार झाले बताउनुभयो। बाढी प्रभावित क्षेत्रमा शुद्ध पिउने पानीको व्यवस्था नगरे बिरामीको संख्या अझ बढ्ने झाको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भ्रष्टाचारको मुद्दा खेपिरहेकी थाइल्याण्डकी पूर्व प्रधानमन्त्री यिनलक सिनावात्रा भागेर तेस्रो मुलुक पुगेकी छिन्। अदालतमा आज भ्रष्टाचार सम्बन्धी मुद्दाको सुनवाई सुरु हुनु अघि नै उनी भागेर तेस्रो मुलुक पुगेको स्रोतलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। उनी गएको मुलुकको भने नाम भने खुलाइएको छैन। बिरामी भएको भन्दै अदालतमा उपस्थित नभएपछि सिनावात्रा विरुद्ध अदालतले पक्राउ आदेश जारी गरेको छ। सो मुद्दामाथि अर्को सुनवाई आगामी सेप्टेम्बर 27 का लागि सारिएको छ। चामलमा दिइने सरकारी सहायता कार्यक्रममा लापरवाही गरी ठूलो रकम हिनामिना गरेको आरोप सिनावार्तामाथि लगाइएको छ। थाई सरकारले सो सहायता कार्यक्रमबाट अर्बौं डलर घाटा पुगेको थियो।
बहुराष्ट्रिय विद्युतीय कम्पनी स्यामसुङका उत्तराधिकारी भनिएका ली जे योङलाई भ्रष्टाचार मुद्दामा दक्षिण कोरियाली अदालतले 5 वर्षको जेल सजाय तोकेको छ। पूर्व राष्ट्रपति पार्क गेयुन हे विरुद्धको महाभियोगसँग जोडिएको भ्रष्टाचार मुद्दामा जे योङ पनि मुछिएका हुन्। जे योङले राजनैतिक लाभ लिनका लागि पूर्व राष्ट्रपति पार्कका साथी चोइ सुन लिसिलद्वारा सञ्चालित गैर नाफामूलक कम्पनीलाई $3 करोड 60 लाख सहयोग गरेको आरोप छ।
म्यानमारको राखिन राज्यमा विद्रोहीको आक्रमणमा परी 11 सुरक्षाकर्मीसहित 32 जनाको मृत्यु भएको छ। मुस्लिम लडाकुले 20 भन्दा बढी क्षेत्रलाई लक्षित गरी आक्रमण गर्दा सो हताहती भएको त्यहाँको सरकारलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। जातीय मुद्दा सम्बोधन नभएमा धेरै नागरिकलाई लडाकु बनाइदिने चेतावनी दिएको भोलिपल्ट सो आक्रमण भएको बताइएको छ। बंगलादेशबाट अवैधानिक रूपमा रहेका अतिवादी बंगाली विद्रोहीले प्रहरीलाई लक्षित गरी आक्रमण गरेको त्यहाँको सरकारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
अब खेल प्रसंग। साफ अण्डर 15 च्याम्पियनसिप फुटबलको फाइनल प्रवेशका लागि नेपालले अहिले बंगलादेशसँग प्रतिस्पर्धा गरिरहेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पहिलो हाफको खेल जारी रहँदा नेपालले 1-0 को अग्रता लिएको छ। खेलको 5औं मिनेटमा आकाश बुढा मगरले क्लोज रेन्जबाट गोल गर्दै नेपाललाई अग्रता दिलाएका हुन्। नेपाली टिमका प्रशिक्षक सुनिल श्रेष्ठले बंगलादेश विरुद्धको खेल फाइनल सरह हुने बताएका छन्। समूह चरणको दोस्रो खेलमा भारतसँग पराजित भएपछि सेमी फाइनलमा कठिन प्रतिद्वन्द्वी पाएको नेपालले सुरुदेखि नै आक्रामक खेल पस्किएको छ। यता बंगलादेशी टिमका प्रशिक्षक मुस्ताफा अनुवरले नेपाल कठिन प्रतिद्वन्द्वी भए पनि बंगाली टिम उच्च मनोबलका साथ मैदान उत्रने बताएका थिए। नेपाल समूह बी को उपविजेता र बंगलादेश समूह ए को विजेता बन्दै अन्तिम चारमा प्रवेश गरेका हुन्। त्यस्तै दोस्रो सेमी फाइनलमा अहिले भारत र भुटानबीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको हलचोक स्थित एपीएफको मैदानमा पहिलो हाफको खेल जारी रहँदा दुवै टिम गोलविहीन छन्। इन्डिया समूह बी को विजेता हो भने भुटानले समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको हो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। सहकर्मी कमला र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।